दर्शकवृन्द, यो मध्यरातिको समयमा देख्न सक्नुहुन्छ बानेश्वर तिनकुने रोडको दृश्य हामी देखाइरहेका छौँ। यहाँको सुरक्षा व्यवस्था निकै कडा छ। नेपाली सेना फिल्डमै छ यति बेला पनि। नेपाल प्रहरी, सशस्त्र प्रहरी, नेपाली सेना, नेपालको सुरक्षा अङ्गका तीनवटै निकायहरू सडकमा छन् यति बेला। यति बेला अगाडि नयाँ बानेश्वर चोक आउँदैछौँ हामी बिजुली बजारबाट। सायद नयाँ बानेश्वर चोकमा अलिक कडा होला, नयाँ बानेश्वरबाट तिनकुने जानेतर्फ चाहिँ कडा होला, त्यो पनि हामी देखाइरहेका छौँ। एकचोटि आर्मीलाई रिक्वेस्ट गरौँ त, एकचोटि हामी रिपोर्टिङमै आएको हो। तिनकुनेमै हिँडेको सर हामी, तिनकुने मिडियाबाट हो।
तिनकुने जानलाई यता बाटो छैन, बाटो लक छ।
हाम्रो त्यो एकजना मिडियाकै साथीहरूको त्यहाँ टिम छ।
यता सुन्नु न, बाटो लक छ, त्यहाँ छैन।
हजुर, ए ब्लक छ,
तपाईँहरू यताबाट बरु निक्लेर जानु, शान्तिनगर निक्लेर जानुहोस् या यताबाट शान्ति,
ए हाइवेबाट निस्किन्छ।
त्यहाँ चाहिँ लक लगायो भने बाटो छैन। तपाईँ कि यताबाट जानु पऱ्यो कि यताबाट जानु पऱ्यो, त्यहाँ चाहिँ छैन यो।
ओहो, के गर्ने होला त? हो, हाम्रो यहाँ अहिले उसको न्युजको लाइभ दिनु छ अलिकति, के गर्ने होला सर?
तर त्यहाँ ब्यारिकेड खोल्या देखाएको थिएँ मैले अघि आउँदा, गाडीहरू खोइ त।
कहाँबाट जाउँ?
बाटो त छैन,
हजुरले भन्दा के हुन्छ? हजुरले
होइन बाटै नभएर बाटै
हामी अघि साइड वेमा छैन नि त, हामी दिनभरि यहीँ छौँ।
हामी क्यामेरा बोक्ने हो।
होइन, पुरै लक गरेर अहिले पुलिसहरू त्यहाँ छैन, सबै लक गरेर राखेको।
ए हो र? ए दर्शकवृन्द, हामी नयाँ बानेश्वर चोक देखाइरहेका छौँ।
तपाईँ कि यताबाट लगिदिनु।
नयाँ बानेश्वर चोकमा यति बेला सुरक्षा व्यवस्था कडा छ।